घरकै समस्याका कारण आज यिनको यो अवस्था आइपुग्यो। अर्को कुनै बाटो देख्दैनन् यिनले, मात्र एउटै बाटो देख्छन्, आत्महत्या, आत्महत्या, आत्महत्या। यिनको दिमागमा नै आत्महत्या भन्ने शब्दले एकदम भुइँचालो ल्याइसकेको छ। तपाईलाई कस्तो लाग्छ?
होइन, मर्छु भयो म, मरेपछि सकिगयो बरु।
होइन, के गरेर बसेछस्? गाँजै तानेर बस्यो होला होइन?
आमाको छोराको व्यवहार किन गर्नुहुन्छ मलाई? तपाईँ सधैँ घरमा रक्सी खाएर ढोपेर आएर सधैँ गाली गर्नुहुन्छ, आमालाई कति गाली गर्नुहुन्छ, मलाई कति गाली गर्नुहुन्छ। कुनै दिन मैले तपाईँलाई केही भनेको छु?
तैँले मलाई चिनेको छस् को भनेर? म तेरो दाइ हो, तेरो दाइ।
मैले तपाईँलाई दाइ त मानिरहेको छु, रेस्पेक्ट गरेर बोलिरहेको छु, सधैँ तपाईँ आएर मलाई उल्टो गाली गर्नुहुन्छ के?
अब त यहाँ बरालिएर हिँडेर काम छैन, त अब विदेशतिर लाग, यहाँ बसेर तेरो काम पनि छैन।
अझसम्म दाइ तपाईँले त केही धन्दा यताउति कारोबार गर्नु भएको छैन, उल्टो मलाई विदेश जा भन्नुहुन्छ। घर व्यवहार सम्हाल्ने भनेको त दाइले हो नि। तपाईँ दाइ नै आवारा भएर डुल्नुहुन्छ, घुम्नुहुन्छ, दिनका दिन रक्सी खाएर आउनुहुन्छ।
अन्तिममा चाहिँ म आवारा भएँ होइन? पख घर मात्रै आउलास्, तेरो मैले घर आएपछि मैले तेरो कन्नो खरानी बनाउँछु। पख।
घरमा सधैँ यस्तो पिरलो खपेर बस्नुभन्दा त बरु मरिदिन्छु। तर मरेर पनि गर्ने के? आखिर मरेर समस्याको समाधान हुने भए सबै मान्छे मर्थे होला नि। अब झोकेर आछ ऊ आफै घर गएर आमालाई अब के के कुरा लगाइदिने लगाइदिने। अब आमाले घर गयो भने म मार्छिन् म मर्छु। अब म जिएर कुनै फाइदै छैन यो धरतीमा, म जान्छु। म
मर्न त मर्छु, यस्तो बिरालो कसरी होला? ल मर्न पनि कति गाह्रो भएको। हुन्न हुन्न, म मर्नै पर्छ, म जान्छु, पासो लाएरै मर्छु म।
ढुङ्गा खोज्दा देउता मिल्यो, अब त पासो लाएर मर्ने पनि भइयो। लौ जा खत्तम।
काट्नु।
ल हेर्नुहोस् त, धन्न यी बाबु आइपुगेकै कारण जगल्टे आज यो संसारमा फेरि बच्न पुग्छ।
के गर्न लाउनु भएको तपाईँले?
म मर्छु, म अब जिउँदिनँ।
ए तेरी यहाँ गर्नु
होइन होइन, मलाई छोड्नु, म मर्छु, मलाई मर्न दिनुहोस्,
ए तेरी दाइ, तपाईँले यस्तो नगर्नु त। कस्तो तपाईँ ठुलाबडा मान्छे भएर यस्तो के गर्नुभएको तपाईँको?
म मर्न दिनुहोस्, म मर्छु।
केटाकेटी पारा गर्नुहुन्छ? के पर्यो तपाईँलाई पिर? त्यत्तिकै मर्छु मर्छु भन्नुहुन्छ?
घरमा उहाँ दाई दिनरात झगडा गर्छ, जाँड खाएर आउँछ, कहिले के खाएर आउँछ, अनि त्यसपछि आमालाई घरमा गएर के के कुरा भो दाइ, म मर्छु, म मर्छु दाइ, मलाई दिनुहोस् दाइ।
अनि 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 आत्महत्या गरेर तपाईँको समस्याको समाधान हुन्छ?
अनि म गरौँ के दाइ?
भन्नु न, तपाईँको समस्या के हो, दाइको समस्या के हो? समस्या बुझेर छलफल गरेर पो गर्ने हो। अनि यो मृत्यु हो तपाईँको समस्याको समाधान? समस्याको समाधान भनेको मृत्युलाई नरोजौँ। समस्याको समाधान हल गर्ने तरिकाहरू खोजेर मात्र समस्याको समाधान हुन्छ। हाम्रो समस्याको समाधान भनेको मृत्यु होइन। तपाईँहरू आत्महत्या गर्नतर्फ नलाग्नु। आत्महत्या भनेको समस्याको समाधान होइन। छलफल र निष्कर्षबाट मात्र अगाडि बढ्नुहोस्। जय नेपाल।
आज जगल्टे आफ्नै घर परिवारबाट सधैँका लागि बिदा हुने निर्णय गर्दछ। के आत्महत्या घर परिवारकै समस्या हो त? मरेर होइन, बाँच्न अरूलाई सिकाउँ। पहिला आफै बाँच्नुपर्छ अनि।